Welcome to another video. So अहिले चाहिँ म बजार जान लागेको छु। एप्रोक्सिमेटली 6, 6:30 बजिसकेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ, बाहिर ब्याकग्राउन्ड सराउन्डिङमा यति लाइक हुन्छ नि, पुरै रात परिसकेको छ। सो म ठ्याक्क बिर्सेँ क्या, मलाई लाग्यो कि लाइक अस्तिसम्म त लाइक 10-12 दिन अगाडिसम्म 6 बजीसम्म केही हुँदैन। सो आज पनि केही हुँदैन जस्तो लागेको थियो मलाई, लाइक हल्का लाइक नर्मली वेदर हुन्छ अनि 7, 7:30सम्म त्यति अँध्यारो पर्दैन, रात पर्थेन क्या। सो 6 बजे रात परिसक्यो। अब म जान लाग्छु, अहिले बजार जान्छु, मासु लिएर आउँछु अनि म आज मासु बनाउँछु क्या। सो त्यही कुरा हजुरहरूलाई देखाउनको लागि मैले भिडियो बनाएँ। So let's keep going. म मासु लिएर घर फर्किन्छु अनि त्यसपछि म भिडियो बनाउँछु है ल। हेलो गाइस, म बजार गएन किनकि as you can see, my outfit is not that good होइन। लाइक कस्तो भएको थियो भन्दाखेरि म ठिक्क घरदेखि लाइक बजारै जाने भनेर आएको थिएँ एन्ड यहाँ आएर ठिक्क रियलाइज भयो कि ओ मैले त लाइक हाफ प्यान्टै युज गरेको छु जस्तो भयो क्या। सो म बजार गएन, यहीँ नजिकको पसलमा मासु किनेर अब घर फर्किन लाग्छु। So I'll meet you there. Finally म पुगिसकेँ भनौँ घरमा। अब यस्तो यहाँ हेर्न सक्नुहुन्छ, म मासु लिएर आएँ, टमाटर सिधै टमाटर लिएर आएँ अनि त्यसको साथसाथै म चिप्स लिएर आएँ किनकि अघिदेखि यस्तो एक्सट्रिमली भोक लागिरहेको थियो नि, लाइक हुन्छ नि, किनकि आज मैले अघि खाएको थिएँ, बिहानै खाएको थिएँ नि त। अनि डेलोमा पनि कस्तो भयो भन्दाखेरि लाइक खाइएन क्या त्यति। सो अहिले चिप्स लिएर आएँ। सो सिधै अब खाना बनाउँछु अनि त्यसपछि भात र मासु बनाउँछु। रोटी त म बनाउँदैन किनकि म अहिले एक्लै छु नि त घरमा। सो रोटी बनाउँदैन, भात र मासु बनाउँछु। अनि मासु बनाउँदाखेरि म हजुर अहिले ढोक्ने, म यो फोडेर हल्का लुगा चेन्ज गर्छु भनौँ, then I will make. Guys, मैले अघिको जो भाँडाहरू बाँकी थियो नि त मेरो, त्यो चाहिँ मैले धोइसकेँ। अब त्यसको साथसाथै मैले भात पनि लगाइसकेँ। यहाँ हेर्न सक्नुहुन्छ, भात मैले राइस कुकरमा लगाएको छु। अनि अहिले चाहिँ म करेन्ट र यो फ्रुटी खाँदैछु। अनि यसपछि यो खाइसकेपछि चाहिँ म मासु बनाउँछु। मासु पनि अब कसरी बनाउने सोचिरहेको छु। पहिला मासुलाई तेलमा भुटेर अनि त्यो निकालेर तेल त्यसपछि फ्राई गर्ने सोचिरहेको छु। हेरौँ के हुन्छ, कस्तो हुन्छ। भातसँग बनाउनलाई त अझ ग्रेभी पनि त बनाउनु पऱ्यो नि त। So that's why I'm thinking of that. ल, अहिले युट्युबमा हेरेर गर्छु म सबै कामहरू। अनि हजुरहरूलाई लास्टमा फाइनल के भन्छ, फाइनल लुक देखाउँछु क्या मासुको कस्तो थियो भनेर। ल यो गाइस, अब चाहिँ म मासु बनाउने वाला छु। मैले भर्खरै त्यो कुरकुरे खाइसकेँ होइन, and now I am going to cook मासु। सो फर्स्ट अफ अल चाहिँ म यसको लागि चाहिँ के गर्ने, ग्यास चलाएर कराई राख्छु अनि त्यसमा चाहिँ तेल हालेर अब के थियो जस्तो लाग्यो। तेल पनि हल्का कम छ सायद, तेलको एउटा पोको लिएर आउँछु म। And then I will add some oil on it. I have got the oil here होइन। अब यसलाई चाहिँ कसरी फोड्ने, लाइक कस्तो हुन्छ भनेपछि अब यसलाई चाहिँ यो बोतलमा हाल्ने हो क्या, यो ठुलो बोतल छ, सो योमा चाहिँ सजिलो हुन्छ, नत्र त्यो तेलको बोतलमा त यस्तो अप्ठ्यारो हुन्छ नि, ओहो हाल्नलाई धेरै अप्ठ्यारो हुन्छ क्या। सो यो यसको लाइक के भन्छ नि, यसको बोतल हल्का ठुलो छ नि त फेस, सो सजिलो हुन्छ क्या। तेल हाल्छु हल्का एन्ड then अब के भन्छ नि, कन्टिन्यू मेकिङ के म बिर्सिहालेँ हजुर। म के बनाइरहेको छु अहिले? मासु। ओके ओके, ओहो हो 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 ला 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 ला। ल यो नि तातिसक्यो। अब यस्तो हाल्नु पऱ्यो, हल्का बढी नै तेल हाल्नुपर्छ योमा। त्यसपछि चाहिँ यस्तो मिक्सअप हाल्नुपर्छ। रोको टिङ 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 टिङ।
के गर्नु हो योमा, यसरी कसरी हुने हो भन्ने है। तातिसक्यो तातिसक्यो। यस्तो गरेर यस्तो तेल हाल्छु यसमा। कति बाँकी थियो? आधा केजीमा कति तेल लाग्ला यार? अझ यही अनुमान आउँदैन क्या मलाई त्यो तेलको। म दाल अनि त्यो तरकारी बनाउने बेला पनि यस्तो तेल बढी हालिदिन्छु। ए तेल इनफ होला नि यो तेल त, I think so enough होला यो। I don't know, अझै I'm not sure के यस्तै हुन्छ क्या तेलमा त। ओहो कस्तो दिमाग खराब हुन्छ। लाइक स्योर भइन्न क्या, लाइक यतिले होला कि नै, यतिले हुन्छ कि नै, लाइक हुन्छ नि इफ हल्का बढी भएपछि पनि त्यति ठिक हुँदैन नि त, हल्का बढी भएपछि ठिक हुन्छ, लाइक I mean त्यति फरक पर्दैन। अब बढी नै बढी भयो भनेपछि त लाइक त्यो ठिक नै हुँदैन, पुरा तेल तेल हुन्छ। सो मासुमा त झन् राम्रो हुँदैन क्या। सो यस्तो यसलाई यो गरिसकेँ, यस्तो गर्छु। हुन त यतिमा पनि के भुटिएला त्यो भन्ने हो, I don't know यार। Guys as you can see मैले यहाँ तेलमा चाहिँ मासु हालिसकेँ। यहाँ हेर्न सक्नुहुन्छ तेल बढी भयो लागिरहेको थियो, लाइक म अझ पनि हाल्नेवाला थिएँ हाल्न त। सो अब यति तेलले पनि बढी भइरहेको छ भनेपछि त म्यान सोच्न सक्नुहुन्छ तेल। अब मलाई आइडिया हुन्न कि यस्तोमा, म यसरी बनाउन्न, म सिधै त्यो भुट्ने तरिकाले बनाउँछु क्या। अनि आज चाहिँ यस्तो यसलाई यो मेथड ट्राई गरौँ भनेर यस्तो बनाइरहेको थिएँ म। सो भएन, अब यस्तै राख्नु पऱ्यो यसलाई। अब हेरौँ के कस्तो हुन्छ पछि गएर, I don't know कस्तो हुने हो भन्ने, बट ठिक छ कि छैन। तेल पछितिर अझ यसलाई फ्राई गरेर गर्ने बेला तेल काम त आउने हो। अब म यसलाई चाहिँ यस्तै चलाउँछु हल्का चाहिँ, अनि त्यसपछि यसलाई हल्का नुन हालेर ढाकिदिन्छु। अनि त्यसपछि चाहिँ चलाउनुपर्छ बिचबिचमा। यस्तैमा चाहिँ योमा जो यो मासुमा पानी फुट्छ क्या, अनि त्यो पानी लिभ भएपछि चाहिँ त्यो मस्त क्रन्ची टाइपको बन्छ क्या मासु चाहिँ। सो let's के भन्नु, यसलाई चाहिँ ढाक्छु म अहिले। गाइज हेर्न सक्नुहुन्छ, I mean हल्का डजेको जस्तो लाग्दैछ, स्टिल I don't know है कस्तो छ के छ। हल्का यो क्रम्पी क्रम्पी भए क्रिस्पी टाइपको हुन्छ नि मासु चाहिँ, क्रिस्पी टाइपको भए। I hope यो राम्रो भयो होला। अनि यसले चाहिँ मस्त यो गरिसकेपछि अब यसलाई निकालेर यो मैले प्याज टमाटर नि काटिसकेँ। अब प्याज टमाटर काटेँ अनि यहाँ मसला हेर्न सक्नुहुन्छ, मैले मिक्सरमा मसला पिसिसकेँ। अनि यस्तो अब यसलाई निकालेर म मासु भुट्छु अनि लास्टमा हजुरहरूले म फाइनल लुक देखाउँछु कि कस्तो भएको छ भनेर। अब यो मैले यहाँ माथि राखेको थिएँ, यहाँनिर योमा राखेर यो भिडियो बनाइरहेको थिएँ। अनि यसले के भन्छ भन्दाखेरि डिभाइस हिट भयो तिम्रो भन्छ क्या। अनि किनकि यहाँ तलबाट यस्तो हिट आइरहेको छ नि त यो मासुको, सो यति क्लोज पनि राख्न सकिँदैन। अझ ठिकै छ, अब के गर्न सकिन्छ र। म हजुरलाई फाइनल लुक देखाउँला है कस्तो भयो भनेर। मासु हेर्दाखेरि त कस्तो राम्रो देखिरहेको छ, हेरौँ कस्तो भयो होला। Let's so guys, this is the final look होइन मेरो मासुको, एन्ड it's good, like राम्रो छ। यस्तो यो तरिकाले चाहिँ आफूले चाहिँ फर्स्ट टाइम बनाएको हो, युट्युबबाट हेरेको थिएँ मैले। And then so guys, this is it. आजको भिडियोलाई यहीँ एन्ड गरौँ। अनि हजुरहरूलाई यो भिडियो राम्रो लागेछ भनेपछि लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला।